काठमाडौँ उपत्यकाका भूमिपुत्र रैथाने नेवार समुदायले नयाँ धान भित्र्याएको खुशियालीमा यमरी पुन्हि मनाएका छन्। नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिल मिसाएर यमरी बनाई नजिकको देवी देवतालाई चढाई खाने चलन छ। नयाँ धानबाली भित्र्याएको खुशियालीमा उपत्यकाका रैथाने नेवार समुदायले सांस्कृतिक उत्सवकै रूपमा यमरी पुन्हि र ज्यापु दिवस मनाएका हुन्। खेती र किसानी गर्ने ज्यापुहरूबीच तादात्म्य सम्बन्ध रहेको सांस्कृतिक पर्व मनाइरहँदा उपत्यकाका भूमिपुत्र मानिएका नेवार समुदायको जग्गा जमिन भन्ने मासिँदै गएको छ। धान लगायतका अन्नबाली उब्जनी हुने जग्गा जमिन खण्डीकरण भएका छन्। अव्यवस्थित शहरीकरणले कृषिकर्म घट्दै गएको छ।
खेतीपाती जम्मै चाहिँ हाम्रो किसानसँग सम्बन्धित थियो, जोडेको थियो। यसैबाट सब आर्जन गरेर जीविका चलाइ आइरहेको थियो। जग्गा जमिनमा चाहिँ कमै मात्र देखिरहेछ। तर सकेसम्म हामीले चाहिँ अब चाहिँ यसलाई चाहिँ जग्गा चाहिँ बेच्नेतिर नलगाउँ, आफ्नो परम्परादेखि आफ्नो पुर्खाले गरे र आइरहे अनुसारै खेतीपाती चाहिँ हामीले यसमा चाहिँ सञ्चालन गरेर लैजाउँ, अन्न उत्पादन गरौँ भनेर चाहिँ हामीले त्यो भनिराखेको।
खेतीपाती नयाँ धान आउँछ, त्यसकै अब यमरी चामल कुटेर पिठो बनाएर त्यसमै यमरी बनाउने हामीले।
राई लिम्बू लगायतका किराँत समुदायले उधौली सकेला र चासोक तङनाम पर्व मनाएका छन्। अन्नबाली पाकेपछि इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई उधौली पर्वका रूपमा मनाउने प्रचलन छ। नाचगान गर्दै मनाउने यो पर्व कृषिसँग सम्बन्धित मानिन्छ।
कि साउन असारमा रोपेको धानलाई, कोदोलाई अथवा हामी मङ्सिरमा चढाउने उयो गर्छौँ। हाम्रो यो लिम्बुले संस्कार चाहिँ पहिल्यैदेखि यो चलिआएको। यति नचढाइकन खाँदाखेरि चाहिँ हामी चाहिँ के हो, बिराम हुन्छौँ अरे अथवा दुखिन्छ परिन्छ होइन, के हुन्छ भने चाहिँ हाम्रो यो चाहिँ हाम्रो यो चासोक तमनाम।
नयाँ धान भित्र्याएको खुशियालीमा किसानहरूले धानलाई लक्ष्मीको रूपमा पूजा गरी धान्यपूर्णिमा मनाएका छन्। यस दिन नजिकको मन्दिरमा गई नाचगान समेत गर्ने प्रचलन छ। पहाडी क्षेत्रका ब्राह्मण क्षेत्रीयहरूले धान्य पूर्णिमाको रूपमा कुल पूजा पनि गर्ने गर्दछन्। कृषि र खेती किसानीसँग सम्बन्धित यो पर्व सबै समुदायले भिन्ना भिन्नै रूपमा मनाइने भएकाले छुट्टै महत्त्व रहेको संस्कृतिविदहरू बताउँछन्।
त्यो सभ्यताको युगमा पदार्पण गर्ने पहिलो आदिवासी ज्यापुहरू नै हुन् र यहाँका नेपालका जति पनि कृषि कार्यमा लाग्ने उधौली उभौली पर्व जसरी मनाइरहेका छ, किराँतहरू छन्, लिम्बूहरू छन्, सारा नेपालीहरू तराईवासीहरू छन्। आजको दिन विशेष महत्त्वको छ र आजको दिन नेपाल मण्डलमा जुन ज्यापु दिवस मनाइँदैछ, यो ज्यापु दिवस कृषि क्रान्तिको आरम्भ, सभ्यता समृद्धिको एउटा प्रतीकको रूपमा हामी यसलाई लिन।
कृषिसँग अन्योन्याश्रित सम्बन्ध राख्ने विभिन्न जात जाति र भाषा भाषीहरूले आफ्ना मौलिक सांस्कृतिक चाडपर्वहरूको जगेर्नाका लागि थप पहल गर्न जरुरी छ। कृषि र खेतीपातीसँग सम्बन्धित सांस्कृतिक पर्व पछिल्लो समय बढ्दो अव्यवस्थित शहरीकरणले खेतीयोग्य जमिन घट्दै गइरहेको छ, जसले गर्दा मौलिक र सांस्कृतिक पर्वमाथि नै नकारात्मक प्रभाव पर्न थालेको छ। सांस्कृतिक चाडलाई जीवन्तता दिन सम्बन्धित समुदाय नै अग्रसर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।